यिनीहरूले के बालेनको जित पचाएकै छैनन् कि पचाएकै छैनन्। ओहो, फेरि अहिले पनि के बाहिरी शक्ति हो अरे। अब भोट पनि अब झापामा पनि अरू नै आएर हाल्या होला होइन, भोट अरू देशकै आएको थियो होला भोट हाल्ने बेलामा पनि। रातभरि नसुतेर झापावासी हे भगवान् बालेनले जिते हुन्थ्यो भनेर बस्ने पनि तिनीहरू पनि बाहिरकै होलान् होइन त, अरू देशको नागरिक होलान्। रिक्सा रिक्सामा हिँड्दा, साइकल साइकलमा हिँड्दाखेरि जहाँ पनि जहाँ पनि जहाँ पनि भोटकेमा घन्टीमा भोटकेमा घन्टीमा भनेर भनेर सबैले प्रचार गरेर आफ्नो आफ्नो टोलमा हरेक ठाउँमा कसैले मोबाइलबाट सक्दो, कसैले चाहिँ एउटा साइकल भएको मान्छेले धरी घन्टी लिएर हिँडेर प्रचार गरेर आफ्नो देश राम्रो बनोस् भनेर एउटा युवा नेता आउँदैछ भनेर सबले सबले प्रचार गर्नु भनेको यिनीहरूको लागि विदेशीले जितेको अरे कि। कहाँ छन् तिमीहरू? के मर्ने बेलामा हरियो काँक्रो भने जस्तोहरूको कति बुद्धि नआएको। अहिले बालेनले जित्दा बौला छन् फेरि। एसएसपी कि के जाति हो आउँदैछ अब, कुनै के के हुँदैछ नेपालमा अरे के मुलाहरू। तिमीहरू कहिले युवा नेता आएको भए पो थाहा पाउँथ्यौ र के हुँदैछ देशमा भनेर। बुढाखाडा मान्छेको त बुद्धि पनि तिमीहरूको त अहिलेदेखि नै फुसिसकेछ क्या दिमाग। तिमीहरूको गिरी त छैन रहेछ। 50 कट्या जति त के भन्ने अब, यो अलि उमेर खागा खागाहरूको त फुस्केकै रहेछ दिमाग। तिमीहरूको त त्यो पहिलेको बुद्धि छ नि त कति पनि चेन्ज नहुने रहेछ। तिमीहरूभन्दा त बरु त्यो पब्जी खेल्ने घरमा लथ्राङ्ग परेर बस्ने तिमीहरूको बच्चा छ नि होइन होला, भले अहिले त्यसले प्रगति गरेको छैन, पब्जी गेम खेलिरह होला, चुरोट खाइरह होला, जे पाए त्यही बोलेर हिँड्या होला, घरमा राम्रो बोलीचाली देखाइन होला त्यो बच्चाले, तर त्यो बच्चाको बुद्धि चाहिँ छ क्या, देशमा लिडर चाहिँ कस्तो चाहिन्छ हामीलाई भनेर, कस्तो छान्नुपर्छ भनेर। त्यही भएर त तिनीहरू सडकमा उत्रेर गोली खाएका हुन् नि आफ्नो देशको लागि। किनभने तिमीहरू बाबुआमाको बुद्धि भएको भए त त्यो बच्चाहरूले गोली खानै पर्थेन। तिनीहरूको मृत्युको जिम्मेवार त तिमीहरू हो क्या, तिमीहरू बाबुआमा हो, तिमीहरूले गर्दा हो त्यो बच्चाहरू त्यो सडकमा उत्रिन बाध्य पारेको। तिमीहरूको भोटले यत्रो वर्ष 35 वर्षदेखिको भोटले गर्दा तिमीहरूको छोराछोरी मर्या हो के। अझ त्यो पनि बालेनले मारे होइन, हरामखोरहरूको कहिले नआउने बुद्धि। अझ अहिले बालेनले जितेको सब पागल भएछन्, बाहिर विदेशी शक्ति भएपछि जित्छ। एक एक जनताले भोट दिएर सबैले बालेन बालेन भनेर उफ्रेर त्यो रोडमा यार, रोडमा उर्लेको त्यो र्यालीहरू, बालेनलाई भेट्न आएको त्यो भिडहरू, बालेन बालेन भनेर उफ्रिनेहरू पनि विदेशी हो भनेको, विदेशी हो। तिनीहरू आएर भोट हाले हो, तिनीहरू विदेशी हो। त्यो सडकमा उत्रिनेहरू बालेनको फ्यानहरू त सबै विदेशी हो। तिमीहरूको छैन क्या बुद्धि, धेरै बुद्धि नचम्काओ, धेरै स्ट्याटस यति लामो लामो लेखेर तिमीहरूको नेतालाई सपोर्ट गरेर बस्नु पर्दैन। अहिले पनि पश्चिमेली शक्ति पश्चिमेली शक्ति गरेर नबसो, किनभने तिमीहरू तिनीहरूको गु खाएको छौ के, त्यही भएर तिमीहरूको दिमागमा पनि तिनीहरूकै गु छ। त्यही भएर तिमीहरूको त्यो गु छिटै सकिनेवाला छैन दिमागमा। अब लुटेका छौ नि त, भिख मागेर खान, अहिलेसम्म पावर देखाउन, आफूले जे गरे पनि मेरो पार्टीकोले मलाई बचाइहाल्छ नि भन्ने अहिलेसम्म तिमीहरूको दम्ब थियो नि त। जे गरे पनि तिमीहरूले एक कल गुन्डालाई घुमाएर तिमीहरूले हरेक चिजहरू मिलाउँथ्यौ नि त, सेटिङ हरेक चिज लुटेर खान पल्केका थियौ नि त। हात खुट्टा त भाँचे जस्तो थियो तिमीहरूको, गरेर खान सक्थेनौ। एक कल फोन घुमाएपछि त तिमीहरूले दिएको त्यो भोटको त्यो सदुपयोग गर्थ्यौ क्या, अरूलाई निचा देखाउँथ्यौ। निर्मला जस्तो बच्चालाई बलात्कार गरेर केस दबाउन धरी तिमीहरूको एक कल फोनले काम गरेको थियो कि। अब देशमा यस्तो सिस्टम बन्छ कि हामी जस्ता हरेक सर्वसाधारण, हामी जस्तो हरेकले के एक कल फोन गर्दाखेरि नि हामीलाई तुक्को तु हेल्प पाउनेवाला अब सिस्टम बन्छ क्या नेपालमा। हामीले त्यस्तो नेतृत्व छाने हो नि त। तिमीहरू जस्तो हो र मैले फलानुलाई चिनेको छु, मैले ढिस्कानालाई चिनेको छु, मेरो पावरमा फलानु छ, एक कल फोन गरेँ भने तँलाई भनी भनी त्यो दम्ब देखाइ देखाइ खाना पल्केको थियो नि त तिमीहरू। अब त त्यो सिजन गयो तिमीहरूको, त्यो टाइम गयो। त्यही भएर तिमीहरूको त्यो चाकाबाट चर्पी निस्किरहेको छ कि बोसो चुहिरहेको छ, डरले थुरथुर, कसैको त मुत पनि चुहिरहेको होला। कोही त यति करोड कमाउँछु, यति लुट्छु, यति घुस खान्छु भनेको थिएँ, थुक्क भनी भनी टाउको भित्तामा ठोकिरहेको होला। त्यही भएर तिमीहरू जस्तो मान्छेलाई हो कि त्यो पश्चिमेली शक्ति जस्तो लागेको के, घुँडा घिसारी घिसारी लतारी लतारी त्यो बाबामा हात खुट्टा कापी कापी आएर भोट हालेको छन्। आँखा फुटेको छ तिमीहरूको। अमेरिकन हो तिनीहरू, इन्डियन हो, हँ? त्यो धुलो धुलोमा लतारेर आएर भोट हाल्नेहरू विदेशी हुन्। आँखा फुट्या अन्धहरू, आफूले नजिते यस्तो जे भन्दै नि हुने रहेछ यिनीहरूलाई। तिमीहरूले जित्दा त ओहो आर्मीले मतपेटिका राख्दाखेरि विदेशी शक्ति ल्याएर अब भोट हुने अरे। तिमीहरूले पेटी कुदाउँदा त केही पनि हुँदैन फेरि। तिमीहरूले जे गरे पनि राम्रो, अरूले त राम्रो गर्दा नि नराम्रो। हरामखोरहरू, 35 वर्षसम्म बौलाएका यिनका दिमाग। मान्छेले केही गरोस् नगरोस् अब पहिल्यै यिनीहरूलाई थाहा हुन्छ सबै को कस्तो रहेछ भन्ने कुरो। भविष्यमा हेरौँला कि भोलि हेरौँला। तिमीहरूले धेरै भुक्न आवश्यक छैन अहिले। अहिले नयाँ युवा आएका छन्, यिनीहरूलाई काम गर्न देऊ। अब तिमीहरू धेरै त्यो सामाजिक सञ्जालमा भुकेर रोइलो गरेर तिमीहरूको त्यो पीडा नपोखो क्या, धेरै धुत्न नपाएर लुट्न नपाएर। अब तिमीहरू रियाल चुहाइ चाहिँ संसद भवनमा त एउटा नेपाली पनि पढ्न नजानी नजानी निदाइ निदाइ रियाल रियाल चुहाएर खाइरहेको थियौ नि। तिमीहरू जस्तो हो नि त अहिले भुक्ने। तिमीहरू जस्तोलाई लागिरहेको छ पश्चिमेली शक्ति भनेर रियाल चुहाइ चाहिँ सिती सिती निदाइ निदाइ पैसा आउँदैन नि त अब। त्यही भएर बालेन कस्तो छ भन्ने कुरा त तिमीहरू कति छुचो छ र कुन सिस्टममा राख्छ भन्ने कुरा त तिमीहरूले मेयर हुँदा नै थाहा पाइसक्यौ नि त। त्यही भएर तिमीहरूको हावा टाइट भएको क्या, हावा निस्केको। त्यही भएर तिमीहरू केही गर्न सकेका छैनौ, केही उखाड्न सकेका छैनौ। जित्नेले जितिसक्यो, अनि तिमीहरूको यो अब रोइलो क्या, पागल भएको छौ तिमीहरू।